ल नमस्कार सबैजनालाई। अनि देखिहाल्नु होला अहिले हाम्रो चाहिँ दिदीले र दाइले, राजीव लामा भन्ने दाइले मायाले बाहिरबाट पठाइदिनु भएको यो चिनो, यो जर्सीहरू यहाँ चाहिँ भाइहरूको लागि। मैले अब यो सबै चाहिँ किन दिनँ भनेर जान्न चाहनुहुन्छ होला। यो त्यत्तिकै आएको, दिएको भए भइहाल्थ्यो नि भाइहरूलाई भन्नुहुन्छ होला। कतिजना त्यही सोचिराख्नु होला, मैले किन दिनँ भन्ने कुरा चाहिँ। अब कतिजना चाहिँ जर्सी भेस्टको लागि, जुत्ताको लागि आउँछ। अनि जोसँग चाहिँ अहिले आवश्यक छ, कसैले लाउन सकेको छैन, जुत्ता किन्न सकेको छैन, बुट किन्न सकेको, जर्सी छैन, पेनमा खेलिरहेको छ, उनीहरूको लागि चाहिँ मैले अहिले फिलहाल चाहिराखेको भएको कारणले दिएको हो। नभए सबैलाई दिने हो दिन त, तर उनीहरू रेगुलर आउनु पऱ्यो नि त जर्सीको लागि, होइन त? केही बनिदिन्छु, कहीँ पुग्छु भनेर सोचेर होइन, खेल्नु पऱ्यो नि त। गोल खेल्दाखेरि त ए रमाइलो गर्छु भनेर त आयो, खेल्दा भयो, तर केही हुन्छु भन्नेलाई चाहिँ मैले पनि सपोर्ट गर्ने हो। अनि त्यसरी नै बाहिरबाट यसरी दाइ दिदीहरूले सपोर्ट गरेर पठाइदिनु भएको। त्यही भएर म जो पाइलाई त्यसलाई दिन्न, जसले रेगुलर ट्रेनिङमा आउँछ, जसले केही हुन्छु, म केही बनिदिन्छु, डिसिप्लिन मेन्टेन गर्नु पऱ्यो यहाँ आएपछि। यहाँ आएपछि जे पायो त्यही खानु भएन, छाडा बोल्नु भएन, एउटा साथी भएपछि साथीको कुरा काट्दै हिँड्नु भएन, होइन? सबै मिल्नु पऱ्यो।